सामाजिक सञ्जालको प्रयोग कसरी गरिएको थियो र त्यसले कसरी काम गरेको थियो भन्ने कुरा तपाईँ हामीले जान्दछौँ। हामी आफै त्यसका साक्षी छौँ, अर्थात् त्यसलाई हामी आफैले बेहोरेका छौँ। अब सामाजिक सञ्जालमा अब यो अलिक सञ्चार क्षेत्रको प्राविधिक शब्द भयो, जस्तो एल्गोरिदम भनिकन भनिन्छ, डिपफेक भनिन्छ। डिपफेक एआईका सन्दर्भमा हामीले चर्चा गर्ने शब्द हो। सामाजिक सञ्जालका सन्दर्भमा हामी बढी डिपफेक एल्गोरिदमको कुरा गर्छौँ। त्यसरी एल्गोरिदमको प्रयोग मान्छेलाई एउटा धारातिर बहाएर लिएर जाने सन्दर्भमा धेरै ठुलो भूमिका छ एल्गोरिदमको, र त्यसको व्यापक प्रयोग नेपालको सन्दर्भमा मात्रै होइन, अहिले दुनियाँभरि हामी भएको देख्छौँ। यसरी लोकप्रियतावादी राजनीति सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा विकसित भइकन आएको यथार्थ। अब यो लोकप्रियतावाद विचारधारा हो कि होइन भन्ने प्रश्न पनि उठ्छ। यो विचारधारा हो कि होइन भन्दाखेरि कतिपय मान्छे विचारधारा हो पनि भन्छन्, तर मेरो दृष्टिकोण भन्नुभयो भने यो विचारधारा कम, शैली बढी हो। र धेरै विद्वानहरूको धारणा पनि यही रहेको छ, यो विचारधारा कम बढी राजनीतिको एउटा शैली हो। हामीले लोकप्रियतावादीहरूलाई लिबरल डेमोक्रेसीभित्र दक्षिणपन्थी, अलिक चरम दक्षिणपन्थी शक्तिको रूपमा उदय भएको देखिरहेको छौँ। दुनियाँमा लिबरल डेमोक्रेसीभित्रै अलिक चरम दक्षिणपन्थी शक्तिको रूपमा उदय भइरहेको र त्यसले काम गरेको हामीले पाइरहेको छौँ। त्यसकारण मलाई पनि लाग्ने